गाइज अहिले चाहिँ हामी यो धनकुटाको लेगुवा भन्ने ठाउँ आइपुगेको छौँ। चाहिँ लेगुवा हो यो, धनकुटा जिल्लाको यो लेगुवा भन्ने ठाउँ हो।
ले हामी पनि खिच्दिउँ नै।
अब यहाँबाट बाटो छुट्यो।
मान्छेहरू गएको
लाग्यो हाम्रो बाटो।
यहाँबाट चाहिँ
अब क्याउलीमा रोक्नु भने खाजा खानुपर्छ।
बदम
लाने बदन लाने बुढेको लाने लाने भाइ लाने हो बुढेको बदम लाने।
भुटेको ढोकेर सबै यहाँ ल्याइसक्यो।
कति चिसो रहेछ है पानी त। नुहाइदिउँला भाइलाई।
जुत्ता।
ल चिसो छ फ्रिजको जस्तै पानी। हेलो दिदी, आन्टी, कति आनन्द आयो त्यहाँ गाडीमा नि ढाड दुखेर अग्लो मान्छेलाई त साह्रै रमाइलो छ। अब यहीँदेखि अप्ठ्यारो सुरु भयो।
यतिखेर पाउँछ र पछि होइन र अहिले पनि पाउँछ त सोच्नु कतिखेर।
ठिक रूपले चाहिँ एकदमै आनन्दित ठाउँ छ गाइजहरू। यता चाहिँ धारो रहेछ। हामी चढेर आएको गाडी छ यहाँनिर।
ए
यस्तै यही खोलाको तल छ क्या, अझ यहाँभन्दा धेरै धान फल्छ।
हजुर। आम्मामा।
राम्रो यस्तो ठाउँ कस्तो मनपर्छ।
के गर्नु
हजुर
म त बाँकी
अब त पऱ्यो भने त बोकेर लाने ट्र्याक्टरमा हाल्न सजिलो छ नि त।
परशुराम दाइहरूको खेत उयो यतापट्टि पर्छ। हजुर, के गर्नुहुन्छ? क्यामेरा त ठिकै हो नि त।
तातो घाम हो,
हजुर
कस्तो तातो घाम।
भ्यान खोल्छ नि हौ, खोला
हल्लिएरै भयो।
नि।
टेन्डर थियो
यस्तो बाटो अनि फेरि बाइकमा हिँड्दा चाहिँ कहाँ पुग्छ? सबै करङ दुखेर।
लागिरहेको छ। ए हाम्रो को चाहिँ हालिदिउँ त ढुङ्गा।
भाइ, हालिदिनु त लु। त्यो कुन ढुङ्गा हाल्ने? त्यो ठुलो पो हाल्नुपर्छ होला हौ यो। फेरि गाडी ऊ पछाडि गयो भने बाटो गाडी फसेर हैरान भयो।
अनि यत्रो यत्रो गाडी रहेछ अगाडि, अनि बाटो के राम्रो घर आउनु त।
के राम्रो गराउनु।
अनि मेरो चाहिँ आधी परान गइसक्यो नि।
गाडी फसेर बाटो यही ट्रकले छेकिरहेको छ।
बाटो भएर त्यो भिडियो गरिकन
यतातिर अर्को ट्र्याक्टर।
गर्मी नभएको चाहिँ म प्याज सकेर मात्रै आउने।
ला पछाडिबाट आयो है ट्र्याक्टर, अब ट्र्याक्टरलाई भेट्ने भयो यसले। ट्र्याक्टरलाई दियो भने त अनि त्यो ट्रकले त हाम्रो गाडीलाई पनि दिन्छ त। ढुङ्गा हालौँ है, ट्र्याक्टरलाई हानिदिन्छ फेरि। भाइरल हुने, भाइरल भिडियो खिच्नु पऱ्यो, भाइरल। यस्तो अप्ठ्यारो बाटो छ गाडीहरू। बालुवा बालुवा हाल्नुपर्छ। आउनु के गर्दैन।
थोरै एक हात पछाडि आउनु।
भयो भयो। यस्तो हालत छ नि, ट्रक फसेर यस्तो हालतमा छ, बहुत गाह्रो स्थिति छ। यहाँ त ढुङ्गै हाल्नुपर्ने रहेछ। ल गाउँको बाटो चाहिँ यस्तै छ गाईहरू, यस्तो पुरा
त्यतिखेर त्यहाँनिरबाट आएको भने यस्तो आइडियाले काम गरेर
ट्र्याक्टरले यसलाई चाहिँ तान्नु परेछ त्यत्रो गाडीलाई। देख्छ टावर त ट्र्याक्टरमा रहेछ होइन।
तानेर तान्न चाहिँ यस्तो खतरा हाल्ने तल।
त्यसले आइडिया दिएर फेरि अब लगाइरहेको
यस्तो अवस्था छ त गाडी, आमा बाटोको यस्तो अवस्था त गाह्रो हुँदैन त नि।
ल ल ल अहिले फोन गर्छु।
यस्तो अवस्थामा गाडी कुदाउनु पर्छ भनेपछि गाह्रो अवस्था।
यहाँ छ नि, यतिको छ, यतिको हाल्नु पहिला।
कति छ त्यहाँ?
त्यो खुट्टा हालेर हेर्नु त पहिला।
हालौँ हालौँ खुट्टा हालौँ हालौँ। म त त्यो अगाडिको सकअप गयो कि जस्तो लागेको थियो यार, ख्यार्र भएको थियो हेर्नु है अगाडिको।
त्यो त्यस्तै हो, त्यही भएर त्यहाँ पहिला हेरेर ढुङ्गा हाल्नु, यो पानी कटाउनु एक नम्बरमा।
चलाउनु चलाउनु केही हुँदैन।
कमर कमर आउँछ यहाँ।
कति आउँदो रहेछ
यो भाइहरू चढौँ न। पहिला पानी कटाउनु कि अनि यो ढुङ्गा हाल्नु।
बाटोको हालत यस्तै छ अगाडि, गाडी जाँदैछ है। टायर खायो बुढा अहिले त, एकछिन भनिदिनु। चल्लिन हुँदैन त। यस्तो स्लो चल्यो भने त गरिहाल्नु। यस्तो बिजोग छ। कतो यार।
मऱ्यो तिमी डरले।
पानी त खतरा आउँछ
ल सब भिज्यो नि।
हो भयो भाइ, भर नि त ल, तिमी भिजिँदै गयौ दुइटै।
हजुर, पखाल्नु पर्दैन होला, पखाल्नु पर्दैन।
पखाल्नु पर्दैन।
भिडियो निकाल्दैछु क्या, भिडियो। ल भाइरल गाडी, भाइरल गाडी। आमा मानु त तपाईँ त बाहिर त लानु हुँदैन मोबाइल झऱ्यो भन्दा होइन।
पसेर हेर यहाँ खेलेर।
डराएर हो त, डराएर यस्तो रहेछ त यहाँनिर। अरे आमामा यो त
अब एकचोटि भन्नु
तै धेरै भएको क्या तै
क्यामेरामा लाग्ला, क्यामेरा ट्याप्पै टाल्यो भने के गर्नु?
सबै लाग्यो नि
ला एकदम यहाँ पर हातमा हातमा।
यहाँ कहाँ लाग्यो त, मोबाइलमा त लागेन नि, भेषमा पनि लाग्यो नि होइन नि।
क्यामेरा ट्याप्पै टाल्यो भिडियो गर्दा गर्दै अघि खानामा के गर्नु?
के भयो?
हजुर केले पुस्नु त अब,
कहाँ दल्नुभयो?
यहाँ छ नि त, यसले पुस्नु
ए त्यहाँ पनि लाग्यो।
भेष धुनै पर्छ। ठिकै छ।
अरे बाप रे।
Viral video. गुरुजी तपाईँलाई कस्तो भइरहेछ चलाउन, अप्ठ्यारो भइरहेछ?
एकदम एकदम सजिलो।
यो हाम्रो महिला चालक हुनुहुन्छ।
बेल चलाएर गाडीमा हिँडेको छ है।
हाम्रो साथीहरू चाहिँ यसरी खन्दै हुनुहुन्छ पुरा यहाँ गाडी लानको लागि। यस्तो अवस्थाबाट गाडी निकाल्नुपर्छ भनेपछि त बहुत गाह्रो छ। अहिले भरे युट्युबमा आउँछु ल, सबैजनाले हेर्नु ल युट्युबमा अहिले त्यहाँको भिडियो।
हस्, हुनेले त हेर्छ, नहुनेले के हेर्नु? भित्र हेरेको
मनोज रेग्मी।
युट्युबमा पनि के का होला
के हेर्नु यहीँ देखिरहेको
होइन अहिले भरे कस्तो आउँदो रहेछ हेर्नु न, मोबाइलमा हेर्दा कस्तो आउँदो रहेछ ल।
भरे त के हेरेर होला टाउको।
म ओर्लिन पाइनँ नि यार, ओर्लिन पाए हुन्थ्यो।
खेल्नु त गाह्रो तपाईँले
कान्छी तिमी ओर्लिन सक्छौ?
किन
भिडियो खिच्थ्यौ नि एउटा ओर्लेर।
सक्नु त सक्छु म, होइन?
तर हिलोमै भासिन्छ होला। हामी बसेको वरिपरि यस्तो रहेछ भनेर पुरा बोल्दै खिच ल। ला सिधै झाऱ्यो तिमीले यार। भिडियो भइरहेको छ, खिच न, म अरू काट्छु। गाडीहरूको चलाएको पनि
केही देखिँदैन क्या भिडियो खिचिनु। ए हिलो लाग्छ
लागेको के हुन्छ त?
नाइ, दही निकालिदिनु पर्यो।
भयो अरे दाजु। बिजोक रमाइलो छ। राम राम। बिजोक रमाइलो छ। म त हिलो लाग्छ, पस्दिनँ। गुरुजीको बिजोक रमाइलो छ।
चढेर नि त फेरि खण्ड घुमाइहाल्छ है।
तपाईँको दामी भयो लुल्याउनु।
कस्तो कस्तो छ बाटो, अप्ठ्यारो छ? र गाइज हाम्रो यो भोजपुरको सदानन्द नगरपालिका जाने चाहिँ बाटो यस्तो छ है, देखिरहनु भएको छ। सदानन्द नगरपालिका 12, यो होइन 12 11 नम्बरमा पर्ने यो सिमल 4मा बाटो देखाइदिने बाटो पछाडि पुरै 11 नम्बर सिमल 4को बाटो यस्तो छ।
11
दसैँमा आउनेहरूले विचार गरेर आउनु होला।
भयो।
क्यामेराम्यान फोकस गर, फोकस गर। कस्तो छ त अनि दही जमिरहेको छ पुरा दही।
पुरा तलको सबैले छोएको रहेछ।
त्यो ढुङ्गासुङ्गा हाल्दा हुन्छ अलिअलि होइन, नभए हाल्दा यसो हालौँ भनेको नि, गाडी बिग्रिनु भन्दा बरु ढुङ्गै हाल्दा। मार्दै मरेर अब त म खिच्नु नखिच्ने
मोबाइलमै
छैन। त्यो तामाङको दसैँ शिर पनि उठाउनु पर्ने हो कि
राम राम राम।
के हुन्छ, के बिग्रिन्छ यो? ए यस्तो रहेछ नि त। ल के छ
दादा।
सुत्न सर, यहाँ गाडी त कम फस्छ त आज।
हो र निक्ल्यो अगाडि।
गाउँ आइपुगेको छ। गाउँ आइपुगेर यो गाडी चाहिँ अब उँभो जान्छ। सामान चाहिँ मैले यसरी हालिसकेको छु। हाम्रो गाउँ यस्तै छ, गाउँ घर सुन्दर पहाड, यतातिर हरियाली। ए पारीको बाटो आएको हो हामी।
धानै दाना छन् सबै बारीभरि। गाईहरू अहिले म घर आइपुगेँ। यो चाहिँ मेरो घर। हजुर। ए सुन्तला त डह्रो फलेछ नि त, सुन्तला त धेरै फलेछ नि त।
जहिले नि फल्छ नि, पोहोर तिन चार कार्टन उहाँ लगेको होइन, तर अहिले त दसैँमै सक्छ।
ए किन?
पातला छन्,
हजुर,
पातला छन्, दसैँमै सक्छन् होला। ठिकै पो ल्याइदिएछ त है
गाडी फसेर फसेर फसेर
आज।
थोरै गाडी फस्यो त नि।
नभए अझ छिटो आउने, नभए अझ छिटो आउँथे।
अँ खै खुट्टाहरू पनि
पर्दैन हुँदै गनाइरहेछन्, जुत्ता लगाएर आएको हुँदै हुँदै छोड।
थोरै अप्ठ्यारो रहन्छ, टिप्पर र उयोहरू आएर बाटो खत्तम बनाएको छ।
खालि टिप्पर हिँडाउँछ, फर्काएको गाडी होइन।
अँ